ल हेर्नुहोस्, गाउँतिर यसरी बाहिर चुलो बनाइन्छ, गाईबस्तुलाई खोले पकाउन, मान्छेलाई ढिँडो पकाउन, चुलोमा भात तरकारी पकाउन यसरी बाहिर। अनि यसरी डोका हेर्नुहोस् घाँस दाउरा गर्नको लागि। यो हात धुने ठाउँ, भाँडा माझ्ने ठाउँ यस्तो हुन्छ। ल हेर्नुहोस्, यो डोकामा हेर्नुहोस् त कुखुरा छोपेर राखेको छ। दसैँ आउला नि होइन। ल हेर्नुहोस्, नाग्लामा यसरी खोर्सानी सिमी यसरी सुकाइन्छ। ल हेर्नुहोस्, आजभोलि मकै पाकेर हेर्नु त, यी खोया यतातिर छ, यता मकै सुकाइरहेको छ। ल हेर्नुहोस्, गाउँघरमा यसरी मकै सुकाइन्छ आँगनमा। कति मान्छेले त आँगन भने बुझ्नुहुन्न होला, घरको अगाडिको भागलाई आँगन भनिन्छ। ल हेर्नुहोस्, दसैँ आएको भएर चाहिँ ल हेर्नुहोस् त, यो खोरमा कुखुरा थुनेर राखेको छ। हेर्नुहोस् ल, रैथाने कुखुरा त कता हरायो हरायो। अब यी हेर्नुहोस्, यो ब्रोइलर हो कि गिरिराज हो कि यो के भन्छ, क्रस हो कि लेयर्स हो कि खै के कुखुरा हो चाहिँ थाहा भएन। ल हेर्नुहोस्, यहाँ दसैँको लागि रेडी भइसक्यो। लगभग लगभग 4-5 किलो, 4-5 किलो वेट भएको। ल तपाईँहरूलाई पनि चाहिए सम्पर्क गर्नुहोला। ल हेर्नुहोस्, दसैँलाई चाहियो नि होइन अब। ल हेर्नुहोस् कति ठुला ठुला छन्। दसैँ आयो, दसैँमा घर लिपपोत गर्नु पर्यो। ल हेर्नुहोस्, घर पनि लिपपोत गरेर चिटिक्क भइसक्यो। ल हेर्नुहोस्, यो नि वर्षमा एकचोटि आउने चाड हो, रमाइलो त सबैलाई हुन्छ नि होइन। पैसा आउनुलाई दसैँ, पैसा नआउनुलाई दशा त हो नि। ल हेर्नुहोस्।